कहिलेकाहीँ सोच्नुभएको छ, देवताहरूको एउटा राम्रो योजनाले नै कसरी पुरै संसारलाई विनाशको मुखमा पुर्याउन सक्छ? आज हामी त्यस्तै एउटा कथामा डुब्न जाँदैछौँ जहाँ एउटा महान उद्देश्यले ब्रह्माण्डलाई नै खतरामा पार्छ।
ल सोच्नुहोस् त, एक थोपा मात्र विष जसले यो पुरै ब्रह्माण्डको अस्तित्व नै सिध्याउन सक्छ। यो कुनै सामान्य विष होइन, यो त साक्षात विनाश हो। अनि यही नै हो हाम्रो आजको कथाको केन्द्र।
तर यहाँ एउटा एकदमै अचम्मको प्रश्न उठ्छ। यस्तो भयानक सर्वनाशकारी विषलाई कसैले पिउने आँट कसरी गर्यो होला? त्यो पनि एक देवताले? आउनुहोस् त, आज यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ।
यो कथा सुरु हुन्छ देवता र दानवहरू बीचको एउटा कहिल्यै नटुङ्गिने युद्धबाट। युगौंदेखि उनीहरू लडिरहेका थिए, तर अचम्म, न कसैले हार्ने न कसैले जित्ने। जताततै विनाश मात्रै थियो, आकाशमा पनि पातालमा पनि। अब हेर्नुस्, यही अनन्त युद्धबाट वाक्क भएर भगवान विष्णुले एउटा आइडिया निकाल्नुभयो। आइडिया जति गजबको थियो नि, त्यति नै खतरनाक पनि। उहाँको योजना थियो अमर बनाउने त्यो दिव्य रस, अमृत निकाल्ने। अनि त्यसको लागि के गर्ने? सिङ्गो ब्रह्माण्डीय महासागरलाई नै मन्थन गर्ने।
तर यो योजना सफल बनाउन एउटा असम्भव जस्तै काम गर्नुपर्थ्यो। त्यो के थियो भने जानी दुश्मन देवता र दानवलाई एउटै टिममा ल्याउनु। अनि उनीहरू मिले पनि। मन्दराचल पर्वतलाई मथनी बनाए अनि नागराज वासुकीलाई डोरी। अनि सुरु भयो त्यो विशाल ब्रह्माण्डीय महासागरलाई मन्थन गर्ने काम।
रमाइलो कुरा के छ भने लक्ष्य त एउटै थियो, अमृत, तर दुवैको नियतमा खोट थियो। देवताहरूले चलाखी गरेर नागराज वासुकीको पुच्छरतिर बसे अनि दानवहरूलाई टाउकोतिरको भाग छोडिदिए। हो, यहीँबाट सुरु भयो अविश्वासको खेल।
सबै कुरा ठिकठाक चलिरहे जस्तो देखिन्थ्यो, तर उनीहरूलाई के थाहा थियो र यो महान मन्थनबाट अमृत मात्रै होइन, विनाश पनि निस्किँदै थियो भनेर।
अनि सुरुमा त साँच्चै योजनाले काम गर्यो। समुद्रको गहिराईबाट एक से एक चमत्कार निस्कन थाल्यो। चम्किला रत्नहरू, धनको भण्डार अनि जे माग्यो त्यही पूरा गर्ने कामधेनु गाई पनि।
देवता र दानव दुवै दङ्ग थिए, तर उनीहरूको यो खुसी धेरै बेर टिकेन। अचानक समुद्रको सतहमा भयानक हलचल भयो अनि गहिराईबाट केही यस्तो कालो र डरलाग्दो चिज बाहिर आयो जसले सबैको सातो लियो।
त्यो थियो हलाहल, ब्रह्माण्डको सबैभन्दा सबैभन्दा घातक विष। त्यसको ताप यति चर्को थियो कि समुद्रको पानी उम्लिन थाल्यो। त्यसबाट निस्केको धुवाँले आकाश नै कालो भयो। अब लाग्यो एकैछिनमा पुरै सृष्टि खरानी हुन्छ।
अवस्था पुरै नियन्त्रण बाहिर गयो। भगवान विष्णु लगायत त्रिलोकका शक्तिशाली भनिएका देवता र दानवहरू सबै त्यो विषको अगाडि लाचार बने। उनीहरूको कुनै शक्ति, कुनै ज्ञानले काम गरेन। अब यो ब्रह्माण्डलाई कसले बचाउँछ?
सृष्टिले आफ्नो अन्तिम सास फेर्दै थियो। सबैले हार मानिसकेका थिए। तर भनिन्छ नि, जब सबै आशा सकिन्छ तब चमत्कार हुन्छ।
त्यही निराशाको बीचमा महादेव शिव अगाडि आउनुभयो। उहाँको शान्त तर एकदमै दृढ आवाज गुन्जियो, नडराऊ, यो विष म पिउँछु। उहाँको यो कुरा सुनेर सबै देवता र दानवहरू त हेरेको हेरै भए। के साँच्चै कसैले यस्तो बलिदान दिन सक्छ?
जब ब्रह्माण्डका सबैभन्दा शक्तिशाली योद्धाहरूले समेत घुँडा टेके, तब केवल एक शक्ति अगाडि आयो जसले पुरै सृष्टिको जिम्मेवारी आफ्नो काँधमा लियो। उहाँ हुनुहुन्थ्यो महादेव।
महादेवले त्यो आगोको डल्लो जस्तो विषलाई आफ्नो मुखमा लिनुभयो, तर उहाँले त्यसलाई निल्नु भएन। आफ्नो योग शक्तिले उहाँले त्यो भयानक विषलाई आफ्नो घाँटीमै रोकिदिनुभयो। विषको रापले उहाँको घाँटी निलो भयो र उहाँ सधैँका लागि चिनिनुभयो नीलकण्ठको नामले, अर्थात् निलो घाँटी भएको, उहाँको त्यो अनन्त बलिदानको प्रतीक।
तर यो केवल एउटा पौराणिक कथा मात्रै होइन, यसमा एउटा गहिरो अर्थ लुकेको छ। आखिर नीलकण्ठको यो कथाले हामीलाई के सिकाउन खोज्दैछ?
नीलकण्ठको कथाले हामीलाई एउटा गहिरो सन्देश दिन्छ। त्यो के हो भने, जब ठूलो सङ्कट आइपर्छ, डराएर भागेर होइन, निस्वार्थ भएर अरूको लागि केही गरेरै संसारलाई बचाउन सकिन्छ। अरूको भलाइको लागि आफ्नो स्वार्थ त्याग्नु नै सबैभन्दा ठूलो शक्ति हो।
हजारौं वर्ष पुरानो यो कथाले आज हामीलाई पनि एउटा प्रश्न सोधिरहेको छ। आज हाम्रो यो संसारलाई बचाउनको लागि हामी के त्याग गर्न तयार छौं? यो प्रश्नको जवाफ सायद हामी सबैले आफैभित्र खोज्नुपर्ने बेला आएको छ।